बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा चाडबाडको बाक्लो आउजाउले संक्रमण बढाउन सक्ने भन्दै सरकारी पहलमै जोखिमयुक्त स्थानहरूमा नमूना परीक्षण गराइने,
हटस्पटहरू यो जोखिम हुने ठाउँहरूमा अलिकति ऱ्यान्डम टेस्टिङहरू गर्न भनिरहेका छौँ, त्यो आवश्यक छ।
सरकारको 100 दिन विपक्षीको नजरमा कस्तो?
सरकारको यो 100 दिन राष्ट्र र जनताको हितमा भन्यो भने व्यर्थका 100 दिन रहे भन्ने मलाई लाग्छ।
अनि कोभिड महामारीले संसारभरि 1,80,000सम्म स्वास्थ्यकर्मीहरूको ज्यान गएको हुन सक्ने WHO को भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्रिटिस महारानी एलिजाबेथ प्रारम्भिक स्वास्थ्य जाँचका लागि अस्पतालमा एक रात बिताएर घर फर्केको बकिङहम दरबारले जनाएको छ। नोर्दर्न आयरल्यान्डको भ्रमण रद्द गर्न र थुप्रै दिन आराम गर्न चिकित्सकहरूले सल्लाह दिएपछि उनको स्वास्थ्य जाँच गरिएको हो। समाचार संस्था एपीका अनुसार बुधबारको रात महारानीले मध्य लन्डनमा रहेको किङ्स एडवर्ड the seventh अस्पतालमा बिताएकी हुन्। संवाददाता सारा क्याम्पबेल भन्छिन्,
The overnight stay was said to be for practical reasons and not COVID related.
व्यावहारिक कारणले महारानीले राति अस्पतालमा बिताएको र परीक्षण corona भाइरससँग सम्बन्धित नरहेको बताइएको छ।
She returned to Windsor on
संवाददाता सारा क्याम्पबेल। बिहिबार दिउँसो खाना खाने बेला महारानी घर फर्केको र उनको स्वास्थ्य अवस्था राम्रो रहेको राजदरबारले जारी गरेको एउटा विज्ञप्तिमा जनाइएको छ। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पका एक पूर्व सहयोगीले संसदको मानहानि गरेको सम्बन्धमा एउटा संकल्प प्रस्ताव पारित गरेको छ। गत जनवरीमा संसद भवनमाथि भएको आक्रमणबारे छानबिन गरिरहेको समितिलाई सहयोग गर्न स्टिभ बेननले अस्वीकार गर्दै आएका छन्। संसदीय समितिको एउटा अध्ययन प्रतिवेदनका अनुसार जनवरी 6 तारिकमा घटना हुनु अगाडि आक्रमणका योजनाबारे बेननलाई थाहा थियो। ट्रम्पले समितिको आग्रहलाई अस्वीकार गर्न पूर्व सहयोगीहरूलाई अनुरोध गर्दै आएका छन्। गोप्य विवरणहरू नखुलाउन राष्ट्रपतिको विशेषाधिकारले अधिकार प्रदान गरेको उनको तर्क छ। ब्राजिलका अर्थमन्त्रीले सरकारले संविधानमा उल्लेखित खर्च सम्बन्धी सीमा हटाउने संकेत गरेसँगै बजारमा उथलपुथल देखिएको एक दिनपछि 4 जना वरिष्ठ वित्त अधिकारीहरूले राजीनामा दिएको बताएका छन्। व्यक्तिगत कारण देखाउँदै ब्राजिलका 2 जना वरिष्ठतम र उनीहरूका सहायक वित्त अधिकारीहरूले राजीनामा बुझाएका हुन्। यसै साताको सुरुतिर ब्राजिलका अर्थमन्त्रीले समाज कल्याण सम्बन्धी खर्चलाई राष्ट्रपति जैर बोल्सोनारोले बढाउन चाहेको बताएका थिए। इक्वेडरका राष्ट्रपति गियामो लासोमाथि कर छली गरेको आरोपमा अनुसन्धान थालिएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार विपक्षी नेता याकु पेरेजको आग्रहपछि अनुसन्धान थालिएको हो। प्यान्डोरा पेपर्समा राष्ट्रपतिको लगानीबारे उल्लेख भएको पाएपछि विपक्षी नेताले लासोको सम्पत्ति र कर तिरेको विषयमा अनुसन्धान हुनुपर्ने माग गरेका थिए। र चोरी शिकारका कारण थप हात्तीहरू दाह्रा बिना जन्मिन थालेको नयाँ अनुसन्धानले संकेत गरेको छ। मोजाम्बिकको गृहयुद्धका बेला गोरोङ्गोसा राष्ट्रिय निकुञ्जका 90% हात्तीहरू हस्ती हाडका लागि मारिएका थिए। द्वन्द्वको अन्त्यपछि हात्तीको संख्या फेरि बढ्न थालेपछि ठूलो संख्यामा हस्तिनीहरू दाह्रा बिना जन्मिए। चोरी शिकारबाट बाँच्न सफल अधिकांश हात्तीको शरीरमा एउटा विरल आनुवंशिक परिवर्तन भई दाह्रा निस्किनबाट रोकियो र त्यो गुण तिनीहरूले आफ्ना सन्तानमा पनि सारे। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। दशैं तिहारका बीचमा बढेको मानिसहरूको आउजाउ बीच कोभिड संक्रमण बढ्ने जोखिम रहने भन्दै वास्तविक अवस्था थाहा पाउन जोखिमयुक्त ठाउँमा सरकारी पहलमै नमुना परीक्षण गर्न भनिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताएका छन्। स्वास्थ्य अधिकारी एवं विज्ञहरूले तत्कालै संक्रमितहरू बढ्ने प्रवृत्ति नदेखिए पनि चाडबाडले पारेको असर कस्तो छ भनेर टिप्पणी गर्न अझै केही दिन कुर्नुपर्ने बताएका छन्। नेपालमा कोभिडका कारण मानिसहरूको दैनिक मृत्यु हुने क्रम अझै थामिएको छैन। थप चर्चा प्रदीप बस्यालबाट।
परीक्षण गराएका मध्ये संक्रमण पुष्टि हुने दर विजयादशमी सकिएपछिका हिजोसम्मका 6 दिनमा मंगलबार झण्डै 11% पुगेको थियो। अन्य दिन संक्रमण पुष्टि हुने दर 10% भन्दा तलै रहेको सरकारी विवरणले देखाएको छ। तर देशभरि रहेका कुल 11,000 भन्दा बढी सक्रिय संक्रमित मध्ये मुस्ताङ र मुगु जिल्लामा मात्र संक्रमण शून्य देखिन्छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला र कास्कीमा 500 भन्दा धेरै संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले भने जोखिम कायमै रहे पनि संक्रमितहरू ह्वात्तै बढ्ने प्रवृत्ति तत्काल कतै नदेखिएको बताउँछन्।
यो मापदण्ड पालना धेरै ठाउँमा भने जस्तो भएको छैन, त्यसले गर्दा अलिकति जोखिम चाहिँ छ बढ्न सक्ने। अहिलेको स्थितिमा तत्कालै त्यस्तो कतै त्यो ऱ्यापिड सर्ज चाहिँ देखिएको छैन।
तिहार, छठसम्म चाहिँ हामी अलिकति क्लोजली नै हेर्नुपर्छ।
काठमाडौँ स्थित एउटा प्रमुख सरुवा रोग अस्पतालका प्रमुखले संक्रमितमा स्पष्ट लक्षण देखिन एक सातासम्म लाग्न सक्ने भएकाले सजगता अपनाउन अझै आवश्यक रहेको बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले पूर्ण खोप लगाएर पनि प्रतिरोधी क्षमता विकास हुन नसकेकाहरू पछिल्लो चरणमा जोखिममा रहेको बताउँछन्। तर अहिलेको अवस्थामा भर्ना हुनुपर्ने बिरामीहरूको कुनै अस्वाभाविक वृद्धि भने नदेखिएको बताउँदै डाक्टर बास्तोला भन्छन्,
सङ्क्रमितहरूको सङ्ख्या त्यस्तो बढेर जाने अथवा भर्ना हुने दर त्यस्तो छैन। जो व्यक्तिलाई खोप लगाएर पनि प्रतिरोधात्मक शक्ति बनेको छैन, वृद्ध दीर्घ रोगीहरू, ती व्यक्तिहरूलाई फेरि सङ्क्रमण हुन सक्छ। अब खोप लगाएका व्यक्ति पनि सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या छ। ती व्यक्तिहरूमा सामान्य लक्षणहरू छ, ती व्यक्तिहरू चाहिँ निमोनिया भएर भर्ना हुनुपर्ने स्थिति छ। एक्सपोजर भएको मान्छेले 5-7 दिनमा रोगको लक्षण देख्न सुरु गर्छ।
यसैबीच स्वास्थ्य मन्त्रालयले देश महामारीकै बीचमा रहेको बताउँदै मास्कको नियमित प्रयोग, भौतिक दूरी कायम र बेला बेलामा साबुन पानीले हात धुने कामलाई निरन्तरता दिन आवश्यक रहेको बताएको छ। चाडपर्वको बीचमा मानिसहरूको आउजाउ उच्च बढेको र परीक्षण गराउने प्रवृत्ति समेत पछिल्ला दिनमा कम भइरहेको भन्दै यसबीचमा जोखिमयुक्त ठाउँमा सरकारी तदारुकतामै नमूना परीक्षण गरिने स्वास्थ्य अधिकारीहरूको भनाइ छ। पुनः स्वास्थ्य प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल।
हटस्पटहरू, यो जोखिम हुने ठाउँहरूमा अलिकति ऱ्यान्डम टेस्टिङहरू गर्न भनिरहेका छौँ, त्यो आवश्यक छ।
नेपालमा अहिलेसम्म कुल जनसङ्ख्याको झन्डै 22% अर्थात् 64 लाखले पूर्ण मात्रामा खोप पाएकामा त्यसमा सुरुमा जोखिम समूह र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिएको थियो। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ।
यसै साता 100 दिन पूरा गरेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले उसकै शब्दमा कोभिड महामारीको प्रभावकारी व्यवस्थापनदेखि आर्थिक स्थिरता कायम जस्ता 2 दर्जन बढी बुँदा समेटेर आफ्ना उपलब्धि सार्वजनिक गरेको छ। तर मन्त्रीमण्डललाई पूर्णता दिन नै निकै ढिलाइ गरेको र आपसी अन्तर्विरोधले गर्दा गठबन्धनले जनविश्वास गुमाउँदै गएको प्रमुख प्रतिपक्षीले आरोप लगाउने गरेको छ। यसै सन्दर्भमा हामीले प्रमुख प्रतिपक्षी नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीलाई सम्पर्क गरी सरकारले सार्वजनिक गरेका उपलब्धि तपाईहरूलाई चाहिँ कस्तो लाग्यो भनी सोधेका थियौँ।
त्यो एकदमै हास्यास्पद छ। वास्तवमा त्यस्ता उपलब्धिहरूलाई पनि उपलब्धि ठानेर समाजमा प्रस्तुत गर्न सरकार आफैलाई पनि सङ्कोच हुनुपर्ने हो। वास्तवमा सरकारको यो 100 दिन राष्ट्र र जनताको हितमा भन्यो भने व्यर्थका 100 दिन रहे भन्ने मलाई लाग्छ। सरकारले यस अवधिमा संविधानका आधारभूत संरचनाहरू, लोकतन्त्रका मूल्य मान्यताहरूलाई भत्काउने काम गर्यो। खास गरी जुन ढङ्गले पार्टी विभाजनको निम्ति अध्यादेश ल्याइयो, संसदको प्रक्रियालाई जसरी उपहास गरियो र पछिल्लो समय कार्यपालिका र न्यायपालिकाको बीचमा जुन ढङ्गको एउटा अघोषित लेनदेन जस्तो, अघोषित गठबन्धन जस्तो देखियो, त्यसले लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि नै आँच पुग्ने काम भएको छ।
तर अब तपाईँले जुन कुराहरू उठाउनुभयो त्यो अब यो परिवेश तपाईँहरूले नै सिर्जना गरेको भन्ने आरोप लगाउँछन्। पटक पटक संसद विघटन भयो, अहिले कम्तीमा त्यो अलमल त छैन र एउटा स्थायित्व जस्तो देखेको छ भनिन्छ नि।
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँहरूभित्र अहिले अर्ली इलेक्सनको बहस सुरु भइसकेको अवस्था छ। फेरि हामीले के बुझ्नु हुँदैन भनेदेखि राजनीतिक स्थायित्व भनेको चाहिँ सरकार जसरी तसरी टिक्नु मात्रै राजनीतिक स्थायित्व होइन। नीतिहरूले निरन्तरता पाए कि पाएनन्, लोकतन्त्रको भविष्य सुनिश्चित भयो कि भएन, संविधान ठिक ट्र्याकमा छ कि छैन भन्ने कुराबाट राजनीतिक स्थायित्वको मापन गरिनुपर्छ।
तपाईँले जुन गठबन्धन सरकारले जुन खाले आरोप लगाइरहनु भएको छ, हिजोको दिनमा तपाईँहरूलाई त्यस्तै खाले आरोप लगाइरहेको थियो भनेपछि यसरी असन्तुष्टि, चरम असन्तुष्टि दुवै पक्षबाट हुँदा जनतामा निराशा चुलिँदा यो व्यवस्थाप्रति नै असन्तुष्टि बढ्ने जोखिम पनि त रहन्छ होला नि।
व्यवस्थाप्रति जनतामा असन्तुष्टि बढ्छ भनेर तपाईँले गलत कुरालाई सही भनेर त भन्न सक्नुहुन्न, त्यसलाई राखसोप गर्न त मिल्दैन होला। कि तपाईँले प्रतिपक्षले सत्ता पक्ष र न्यायपालिकाको बिचमा भएको गठबन्धनलाई पनि सही हो भनेर भनिदियोस् भन्ने अपेक्षा त पक्कै होइन होला यहाँको। जुन ढङ्गले एकातिर सुकुम्बासी समस्या समाधान गर्नको निम्ति बनेको आयोग विघटन गर्ने, अर्कोतिर चाहिँ रूपन्देहीमा गोली चलाउने त्यस्ता काम क्रियाकलापलाई पनि सही भनिदियोस् भन्ने त अपेक्षा पक्कै पनि होइन होला। अर्थात् गलतलाई गलत भनेर नै जनतामा चाहिँ एउटा आत्मविश्वास जगाउन सकिन्छ कि यी मान्छेहरू गलत हुन् अथवा यो प्रवृत्ति गलत हो, यो पक्ष गलत हो भन्ने कुरालाई स्थापित गरेर नै सिस्टमलाई चाहिँ हामीले जोगाउन सक्छौँ। सिस्टम र सरकार एउटै होइन।
तर प्रदीपजी, अब केही राम्रा कामै नभएका पनि त होइन होला नि, जस्तो खोपमा एउटा उल्लेख्य आफ्नो आफूले तोकेको सीमा असोज मसान्तभित्र 30%लाई कम्तीमा खोप लगाउने भनेको थियो, त्यहाँ सरकार पुगेको छ। महामारी एउटा केही स्थिर जस्तो देखिएको छ, यी केही प्रशंसा गर्न सकिने कुरा हुँदै नभएका होइन
सरकारको पूर्ववर्ती सरकारले नै कम्तीमा 1 करोड 61 लाख मात्रा खोप चाहिँ सुनिश्चित गरेको थियो। ती आउने प्रक्रियामा थिए। यो सरकार आइसकेपछि ती नियमित रूपमा आइरहेका छन् त त्यस कारणले सरकारले खोप लगाउने एउटा आधार पायो।
अन्तिममा प्रदीपजी, अघि तपाईँले अर्ली इलेक्सनको कुरा पनि गर्नुभयो। अब गठबन्धनभित्रै पनि अर्ली इलेक्सनमा जाने अब या पूर्ण समय काम गर्ने बहस चलिरहेको छ। यो माहौल देखिरहँदाखेरि चाहिँ तपाईँहरूको धारणा चाहिँ के हो?
होइन, हामी त धेरै अगाडि नै वास्तवमा अब ताजा जनादेशबाट नै मुलुकले एउटा नयाँ निकास पाउँछ। सरकार बनाउने र भत्काउने खेलमै देशको मूल्यवान समय चाहिँ खेर हाल्नुहुन्न भन्ने निष्कर्षमा पुगेर हामीले यो अठोट पहिले नै गरेका हौँ। यदि सरकारले अर्ली इलेक्सनमा जाने निर्णय गर्छ भने त्यसलाई हामीले सकारात्मक रूपमै लिन्छौँ। अब के गर्नुहुन्छ उहाँहरूको कुरा हो, तर यही ढङ्गले एउटा स्वार्थको गठबन्धन बनाएर त्यसैलाई राजनीतिक स्थिरताको नाम दिने र देश र जनताको हितमा चाहिँ निरन्तर एउटा चाहिँ त्यसको विपक्षमा निर्णयहरू गर्दै जाने कुरा चाहिँ उचित हुन सक्दैन। त्यसको विकल्पमा चाहिँ ताजा जनादेश एउटा चाहिँ सही हुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
उनी थिए नेकपा एमालेका प्रवक्ता प्रदीप गेवाली, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठनले कोभिडले संसारभरि स्वास्थ्यकर्मीहरूलाई नराम्ररी प्रभावित पारेको र त्यसबाट 80,000देखि 1,80,000को बीचमा उनीहरूको मृत्यु भएको हुन सक्ने जनाएको छ। सन् 2020को जनवरीदेखि सन् 2021को मे महिनाको बीचमा सो संख्यामा स्वास्थ्यकर्मीको ज्यान गएको अनुमान छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
WHO का महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयससले स्वास्थ्यकर्मीहरूलाई कोभिड खोपका लागि प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। खोपको अन्यायपूर्ण वितरणलाई लिएर उनले आलोचना पनि गरेका छन्। यसअघि WHO का अर्का वरिष्ठ अधिकारीले कोभिड खोपको कमीका कारण कोभिड महामारी अर्को वर्षसम्म लम्बिन सक्ने चेतावनी दिएका थिए। विश्वभरि अनुमानित 13 करोड 50 लाख स्वास्थ्यकर्मी छन्। विश्वका 119 मुलुकबाट प्राप्त विवरणले विश्वभरि औसतमा 5 जना स्वास्थ्यकर्मी मध्ये 2 जनाले कोभिड खोप लगाउन पाएका छन्, महानिर्देशक टेड्रोसले भने। तर निश्चित रूपमा त्यो औसतले क्षेत्रहरू र आर्थिक समूहहरूबीच विद्यमान व्यापक भिन्नतालाई ढाकछोप गर्छ। उनका अनुसार अफ्रिकामा 10 जना स्वास्थ्यकर्मी मध्ये 1 जना भन्दा कमले पूर्ण मात्रा खोप लगाउन पाएका छन्, जबकि उच्च आय भएका देशमा 10 मध्ये 8 जनाले खोप लगाइसकेका छन्।
चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी र तातोपानी नाकाबाट चिनिया पक्षले सीमित गाडीमा मात्र सामान पठाइरहँदा समस्या भएको नेपाली व्यवसायीहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको यो रिपोर्ट सुनौ।
चिनिया पक्षले लामो समयदेखि नेपाली सामान निर्यातमा रोक लगाउनुको साथै आयातमा पनि कडाई गरी अहिले दैनिक तातोपानीबाट 15 र रसुवागढीबाट 9वटा मात्र चिनिया गाडीमा सामग्री पठाइरहेको रसुवागढी भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताए। आवश्यक सामान समयमा ल्याउन नपाउँदा व्यवसाय नै जोखिममा परेको बताउँदै नेपाल सरकारले सामान आयात दर वृद्धि गराउन गम्भीर भएर चिनिया पक्षसँग पहल गर्न नेपाली व्यवसायीहरूले माग गरेका छन्। राजधानीमा होलसेलको कपडा पसल सञ्चालन गर्दै आएको बताउने धर्म पौडेल भन्छन्,
सामानहरू 20% रेसियोमा पनि आएको छैन। केरुङमा आएर नि सामान जाम भयो, खासामा पनि जाम भयो। व्यवसाय चलाउनलाई पनि सकस परिरहेको छ।
कोरोना भाइरसको कारण देखाउँदै बन्द रहेको उत्तरी नाकाहरू लामो समय पश्चात सञ्चालनमा आएपछि नेपाली व्यवसायीहरूले खुसी व्यक्त गरेका थिए। तर अझै पनि सामान निर्यात गर्न नपाउँदा आफूहरूको जीविकोपार्जनमा समस्या भएको नेपाली व्यवसायीहरू बताउँछन्। व्यवसायी फुर्बा छिरिङ तामाङ।
स्थानीय व्यवसायीहरूको करोडौंको सामान त्यहाँ अब फसिरहेको छ। अब निर्यात गर्ने व्यापारीहरू एकदमै मर्कामा परेको छ।
दुई देशका अधिकारी बीच सामान आयातमा बढाउने सहमति भए अनुसार अहिले पहिलाभन्दा वृद्धि भएको बताउँदै दैनिक एवं रूपले आयात वृद्धि हुँदै जाने सरकारी अधिकारीले बताए। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।